हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोरा। स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आराम रही आरामताको कामना गर्दछु। साथीहरू, आज नयाँ दिनको बिहानी सँगसँगै आज नयाँ भ्लग लिएर उपस्थित भएको छु साथीहरू। र आजको मेरो भ्लग चाहिँ आजको मेरो यही हो, अब हाम्रो गाउँठाउँको घरमा गरिने कामहरू होइन। आज मैले के के गर्छु, मेरो के के काम गर्नुपर्नेछ, त्यही कामहरूको विषयमा हुनेछ। र मेरो भिडियोलाई सबैले साथ सपोर्ट गरिदिनु होला, मन पर्यो भने लाइक कमेन्ट पनि गरिदिनु होला है। र आजको मेरो दिनचर्या सुरु हुन्छ, हेरिदिनु होला है त। म बिहानै उठेर हातमुख धोएर ब्रुस गरिवरी अब चाहिँ म बाख्रालाई चोकर दिनु लागिरहेको छु। बाख्रालाई चोकर चाहिँ एक बटुको लाउँछु। मेरो मिसेसले चाहिँ पर किचनमा, बाहिरको किचनमा आगो फुकेको प्लास्टिक लाएर बालेछ क्यार, पुरै धुवाँ भइरहेछ है, पुरै धुवाँ भइरहेछ। अनि यो चोकर चाहिँ अब यसलाई चाहिँ तातो पानी लाएर लतक्क भिजाउनु पर्छ। मैले चाहिँ अब जगमा पानी तताउनुलाई यो पावर सकेट राखेँ अनि अब जगमा पानी थापेर बसाउँछु। जग बसाएर पावर अन गरिराखेँ। पानी पनि उम्लियो। मैले अब टक्क यो चोकरमा चाहिँ सर्र लगाइदिन्छु। नुन पनि राखेको छु यसमा। यसलाई चाहिँ अलिकति हल्लायो भने सबै फिटिन्छ। मेरो मिसेसले अब भान्साको तर्खर गर्दैछ। म चाहिँ घर बढार्नुतिर लागेँ। यताबाट नै मैले प्यासेजबाट एकदम बढार्दै मैले लगेँ बाहिरसम्म। मैले बढारिसकेपछि यो एयरपोर्टमा कनेक्ट गरिदिनु नि मोबाइल भन्यो मिसेसले। अनि मैले खै ल्याऊ मोबाइल भनेर मोबाइलबाट कनेक्ट गरेँ। अनि एयरपोर्ट निकालेँ। एयरपोर्ट निकालेर दियो। अनि मैले कानमा लाएर चेक गरेँ। धेरै पछि कनेक्ट भयो, त्यहाँदेखि मैले दिएँ। अब म चाहिँ मन्दिरमा पानी चढाउनुलाई कलश लिएर धारातिर गएँ पानी लिनु। धारामा गएपछि मजाले मस्काएँ यो पानी राख्ने कलश। अनि त्यसपछि फेरि हातखुट्टा धोएँ।
हातखुट्टा धोइसकेर कलश लिएर अब मन्दिरमा धुप लाउनु गएँ। मेरो मिसेसले चाहिँ यहाँ करेला काट्दैछ तरकारी। अनि मैले अघि भिजाएको चोकर चाहिँ चट्ट भिजेर सेलाएपछि अनि बाख्रालाई लगिदिएँ। यताबाट भाले कुदेर यसो पक्राउँ भनेको भाले तर्सिएर गयो। अब चाहिँ चिया खानु बसेँ। चिया खाइसकेपछि अगाडिको गमलामा भएको फुलहरूलाई पानी लाएँ, थोथोरै लाएँ, धेर त लाउनु हुँदैन फेरि। अनि थोथोरै पानी लाएँ, गमला सुकिसकेको थियो। फुलमा पानी लगाइसकेपछि अब पछाडिपट्टिको यो ठुलो ढलाइ गरेको आँगन छ, अब यसलाई चाहिँ आँपको पत्ता झरेछ, अब सोरसार पारेर यसलाई बढार्नु लागे सुरु गरेँ। बढारिसकेर हात खुट्टा धोएर अब चाहिँ खाजा खानु पर्यो भनेर चाहिँ मलाई चाहिँ केरा र चिउरा एकदम मनपर्छ। अनि चिउरा अलिक लिएँ अनि दुई कोसा मालभोग केरा लिएर टक्क नङ्गाएँ। दुई कोसै नङ्गाइसकेपछि चाहिँ मैले मुछेँ, मजाले मुछेर अनि त्यहाँदेखि चाहिँ खानु थालेँ। यता सोफामा बिरालो मस्त सुतिरहेछ। अब चाहिँ यो चिउरा भुस तल लगिदिनु सुँगुरलाई भन्यो मिसेसले, अनि चिउरा भुसको बोरा बोकेर तल पुर्याइदिनु गएँ। चिउरा भुस पुर्याएर ड्रम पनि ल्याइदिएँ। यो बोरालाई चाहिँ पट्याएर राख्नु पर्यो भनेर पट्याउनु थालेँ। पट्याएपछि ल्याएर बोरा यहाँनिर सिउरिएँ। यता चाहिँ करेला फ्राई गर्दै रहेछ मिसेसले। अब हाम्रो खाना तयार भयो। अब हामी चाहिँ खाना खानु लाग्यौँ। यो चाहिँ गुन्द्रुक र भटमासको तिउन हो। यो चाहिँ खारेर राखेको मासु, बङ्गुरको खारेर अनि बोसोमा टक्क राखेको बङ्गुरको मासु। अनि यो चाहिँ सिमी, त्यो यत्रो यत्रो सिमी हुन्छ, हरियो यत्रो यत्रो, त्यो सिमीको हो। अनि यो करेलाको तरकारी, प्याज, काँक्रा, कागती, अकबरे खोर्सानी। ल है त साथीहरू। खोर्सानी त करेलामा पनि गर्नु।
नखाएको यो धोएको।
बिर्सेको।
चार पाँचवटा खाइदिनु।
यो चाहिँ बन्दा कोपी। म त फेरि यो त प्राणचिप पो भनिरहेको थिएँ।
पापड बेल्नु पनि सकिरहेको छ।
खाना खाएर एक घन्टा रेस्ट गरेपछि अनि यो किचन ऱ्याक सफा गरेँ, धोएँ, किनकि निकै मैलो भइसकेको थियो। यसलाई चाहिँ अनि मजाले स्टिल झुसले मली मली धोएँ। धोइसकेपछि लगेर टक्क घाम लाग्ने ठाउँमा चाहिँ लगेर टक्क सुकाएँ। अनि सुकिसकेपछि टक्क किचनमा लिएर आएँ। ल ल फिटिङ भयो ऱ्याक पनि।
अब उता हेर्दै आएको त झन्डै।
झन्डै क्यामेरै लडाइदियो। किचन ऱ्याक पनि धोएर सुकाएर फिटिङ गरेँ साथीहरू। र आजको मेरो भिडियो अब यहीँ समाप्त हुन्छ है। मेरो भिडियो हेर्नुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.